आज चाहिँ म चाहिँ यहाँ माईपोखरीमा आएको छु। यहाँ माईपोखरीमा चाहिँ मेयर हर्क साम्पाङ सरको एकदमै ठुलो फ्यान हुनुहुन्छ। उहाँले चाहिँ हरेक कुराहरू चाहिँ भिडियो मार्फत हेरिरहनु भएको रहेछ। उहाँसँग म थोरै कुराकानी गर्न गइरहेको छु। दाजु नमस्ते, हजुरको नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो निमदोर्जी शेर्पा।
हजुर, अनि अब धेरै चर्चामा आइराख्नु भएको छ मेयर हर्क साम्पाङ सर होइन, उहाँको ठुलो फ्यान हो म भन्नुहुँदै थियो।
हजुर हजुर
उहाँलाई चाहिँ कस्तो लाग्छ तपाईँलाई अब एज अ फ्यान हुनुहुन्छ होइन, त्यसको हिसाबले पनि?
हजुर। उहाँ चाहिँ मलाई कस्तो मान्छे लाग्छ भने एकदम प्रकृति प्रेमी
हजुर
र हाम्रो बुद्धिस्टको बुद्धित्व प्राप्त गरेको मान्छे जस्तो लाग्छ के।
हजुर
उहाँले प्रकृतिलाई जोगाउनुपर्छ होइन।
हजुर हजुर
यो हाम्रो बुद्धिस्टले चाहिँ साक्षु मेलुङ भन्छ, हाम्रो यो पञ्चतत्त्वको पाँचवटा उसको विषयमा पनि उहाँले आफ्नै हिसाबले व्याख्या गरेको जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर हजुर
अनि त्यो हिसाबले पनि एकदम राम्रो लाग्छ र उहाँले भ्रष्टाचार गर्नु हुँदैन भने ग्यारेन्टीको साथ भन्न सकिन्छ होइन।
हजुर
अनि विश्वास एकदमै, अनि सुशासन पनि एकदमै धरानमा जस्तै सुशासन ल्यायो भने देशमा एकदमै राम्रो हुनेछ होइन। उहाँलाई अब सपोर्ट पनि त विश्वले र नेपालीहरू पनि सबैले उहाँको सपोर्ट गरेर उहाँको भिजनमा हिँड्यो भने चाहिँ नेपाल चाहिँ चाँडै अरू देशको तुलनामा पुग्छ होला जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर हजुर। अनि दाइ उहाँलाई त धेरै पार्टीको मान्छेहरूले राम्रो काम गरिदिनुहोस् भनेर खुट्टा तान्ने काम पनि गरिरहन्छन्, विरोध पनि गरिरहनुहुन्छ नि त, त्यस्तोहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
त्यो विरोध गर्नु बेकार हो कि देश बनाउनु यदि चाहन्छ भने विरोध चाहिँ कसैले नगर्नुपर्ने हो।
हजुर
उहाँ जस्तो मान्छेलाई कसैले पनि विरोध चाहिँ गर्नु हुँदैन, किनभने उहाँ जस्तो मान्छे त नेपालमा सायद पहिलोचोटि जन्मेको होला। अब कम्युनिस्टहरूले एक के अरे मार्क्सवाद लेनिनवाद भन्छ। अब मार्क्सवाद लेनिनवाद भनेको त लेनिनहरू मार्क्सहरू त विदेशको भयो, अब चाहिँ हर्कवाद भन्नुपर्छ जस्तो लाग्छ क्या।
हजुर
हर्कवाद बनेर विश्वमै हर्क साम्पाङको भिजनमा लाग्यो भने चाहिँ देश चाहिँ चाँडै बन्छ जस्तो लाग्छ। अब यो पार्टीको मान्छेहरूको त अब काम पनि छैन, पार्टीले त देशलाई डुबाएको त सबैलाई थाहा भएकै कुरो हो। जसरी हुन्छ अब हर्क साम्पाङको पक्षमा चाहिँ हामी तपाईँ सबै लाग्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। यहाँ तपाईँहरूको पनि यो सूर्योदय
यो सूर्योदय यो सन्दकपुर गाउँपालिका।
सन्दकपुर गाउँपालिका होइन, यहाँको मेयरले चाहिँ कस्तो काम गर्नु भइरहेको छ त अहिलेसम्म?
हजुर, यहाँको मेयरको त बिचरा गर्नुपर्छ, खै अहिलेसम्म केही पनि गर्नु सक्नु भएको छैन,
के हो यो?
हजुर
केही काम गर्न सक्नु भएको छैन। उहाँहरू त अब पार्टीबाट आएको मान्छे, पार्टीले जे भन्छ त्यसको हिसाबले हिँड्नुहुन्छ। हर्क साम्पाङको जस्तो आफ्नै भिजनबाट देश बनाउनुपर्छ भन्ने उहाँहरूको अहिले कल्पना पनि गर्नु सक्नु भएको छैन उहाँहरूले।
हजुर। अनि तपाईँ एकदमै ठुलो सपोर्टर होइन, अनि धरान जानुभएको छ कि छैन तपाईँ?
हजुर, म धरान गइबस्छु।
ए हजुर, उहाँसँग भेट भएको छ तपाईँको?
ए भेट भएको छ, तर भेट भयो बातचित चाहिँ भएन।
हजुर हजुर
अनि त्यो सुम्नियाङ पारुङको लागि थोरै सहयोग गरेर राखेर आएँ।
हजुर।
वर्षमा 5-5 हजार चाहिँ प्रत्येक साल गर्ने मेरो इच्छा छ। अब आगो लागि भएर आफू पनि अग्निपीडित भइरहेको छु, पहिला जस्तो हो भने त अब अलिक गर्नु सकिन्थ्यो, तर वार्षिक 5,000 चाहिँ म वहीँ पुऱ्याउनु जान्छु जहिले।
ए हजुर। सुम्निमा पाराङको प्रतिमा नसकिन्जेलसम्म चाहिँ तपाईँले चाहिँ वर्षको 5000 दिने हजुर अठोट गर्नुभएको छ।
हजुर हजुर, म 5,000। हजुर हजुर
त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दाइ।
हजुर
यत्रो टाढोबाट गएर पनि होइन, धरानको विकास हुनु भनेको नि देशको विकास हुनु हो।
हजुर,
त्यसको लागि सबै देशवासीहरू जनताहरू नै अलिकति उठ्नुपर्ने हुन्छ होइन।
हो, हजुर हजुर।
हजुर। अनि यहाँको मेयरले पनि मेयर हर्क साम्पाङ जस्तै काम गरिदियोस् भन्ने तपाईँहरूको चाहना हो?
चाहना त त्यही हो नि, हर्क साम्पाङले यस्तो गरिदिए त अब देश त कहाँ पुग्थ्यो होला।
हजुर
हाम्रै अब यही क्षेत्र पनि हाम्रो सन्दकपुर गाउँपालिकामा पनि मेयर हर्क साम्पाङ जस्तो मान्छे आएको भए यतिखेर देश धेरै विकास चाहिँ ले फड्को मार्थ्यो होला जस्तो लाग्छ मलाई।
हजुर
उहाँको जुन यो श्रम छ, श्रमदान, यो अभियानले चाहिँ पक्का नै देश बनिने रहेछ। र अब देशमा उहाँ जस्तो मान्छेलाई विरोध गरिन्छ कतिजनाले, तर म त उहाँलाई विरोध गर्ने मान्छेहरू त खास मान्छे जस्तो पनि मान्छेको रूप पनि होइन जस्तो लाग्छ कि। अब हर्क साम्पाङ भयो, बालेन शाह भयो, गोपी हमाल, यो तिनजनाले त अब देशलाई केही यसो आशा लाग्दो चाहिँ भइरहेछ। उहाँ जस्तै मान्छेहरू सबै ठाउँ आयो भने चाहिँ देशमा केही हुन्छ कि, नत्र भने त खै यो बुढेसकालमा पनि देशै छोडेर हिँडौँ जस्तो लाग्छ नि, न अवस्था, देशको अवस्था देख्दा त।
हजुर हजुर देशको अवस्था यस्तो छ, भ्रष्टाचार दिनदिनै होइन दाइ, महँगी धेरै बढिरहेछ।
हजुर हजुर, दिनदिनै भ्रष्टाचार, महँगी बढेको छ। अब हेर्नु नि विदेश सबै केटाकेटीदेखि सबै उमेरदार युवा युवती बालबच्चासम्म अब सबै विदेशै ताक्ने मात्रै छ। स्वदेशमै बस्ने भए त हुन्छ कि भन्ने चाहिँ आशा चाहिँ जागेको छ। तर अहिले
हजुर। अनि अन्तमा अब हर्क साम्पाङ सरलाई के भन्न चाहनुहुन्छ तपाईँलाई यसो भनौँ भनौँ लाग्ने कुराहरू होइन, यो भिडियो मार्फत भनिदिनुहोस् न।
उहाँ जस्तो मान्छेलाई मेरो भन्नु केही छैन। उहाँको जुन भिजन छ मेरो भित्री हृदयमा छुइहाल्छ। उहाँले बोलेको कुरा, उहाँले गरेको काम, त्यो चाहिँ मलाई भित्री हृदयमा छुने हो कि। मलाई त्यो कोकाबाट पानी लिएर आउँदाखेरि उहाँ रुँदाखेरि म पनि रोएको थिएँ यहाँ,
हजुर
मलाई पनि आँसु आएको थियो त्यतिखेर। त्यतिखेर मुद्दा पनि लागिरहेको थियो उहाँलाई त्यही दिन।
हजुर।
अब त्यस्तो त्यस्तो छ मान्छे।
किन दाइ अब मुद्दाको कुरा ल्याइहाल्नुभयो होइन, तपाईँलाई चाहिँ किन मेयर हर्क साम्पाङलाई चाहिँ यो पार्टीगत हिसाबमा होइन यो मुद्दा लागिरहन्छ, के कारणले होला दाइ तपाईँको विचारमा?
त्यो खुट्टा तान्नु हिसाबले नि उहाँलाई कसरी बदनाम बनाऊँ, कसरी गरौँ भने, तर सक्नुहुन्न, कसैले सक्नुहुन्न उहाँलाई। जति नै गरे पनि उहाँलाई चाहिँ सक्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ। अब 2-2.5 वर्ष भयो श्रम गरेको, अब उहाँले उहाँको कार्यकालसम्म श्रम त गर्ने नै हो, गर्ने नै रहेछ भन्ने कुरा। पहिला पहिला त मान्छेले स्टन्टबाज भन्थ्यो, स्टन्टबाज होइन भन्ने कुरा त प्रमाणै भइसक्यो नि।
अरू केही भन्नु छ भने भनिदिनुहोस् न दाइ, तपाईँको मनमा लागेको कुराहरू।
अरू त सबै ठिकै छ। उहाँलाई अब जस्तै विदेशतिर पनि सबैतिर बोलाइरहेको छ होइन, त्यस ठाउँमा पनि गइदिनु भन्ने मेरो चाहिँ अनुरोध गर्छु।
हजुर हजुर
किनभने विदेशमा पनि उहाँको फ्यानहरू धेरै छ होइन, उहाँलाई सपोर्ट गर्नेहरू।
हजुर
अब जस्तो अहिले हङकङ जानेवाला रहेछ, फेरि अब अस्ट्रेलियामा पनि बोलाएको होला, अरू अरू देशमा पनि बोलाउँछ होला होइन।
हजुर हजुर।
उहाँलाई अस्ति युकेमा यत्रो ठुलो सम्मान सायद नेपालको कुनै पनि नेताले पाएको छैन होला त्यत्रो सम्मान,
राजाले पनि पाएको छैन त्यस्तो सम्मान त होइन दाइ, हाम्रो नेपालको राजाले पनि त्यति ठुलो सम्मान गर्नुभयो।
राजाले पनि पाएको छैन। हो, त्यति ठुलो सम्मान पायो।
हजुर
त्यहाँको नेपालीभाषी मात्रै नभएर त्यहाँको विदेशी मूलका ठुल्ठुलो मेयर भयो होइन, सांसद भवनभित्र सायद हर्क साम्पाङ होला नेपालको पहिलोचोटि छिरेको युकेको सांसद भवनमा।
हजुर हजुर
अरू नेताहरू त युकेको सांसद भवनको ढोकामा पनि पुगेको छैन होला सायद जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर। हुन्छ दाइ, अब धेरै राम्रो धेरै मिठो कुरा गर्नुभयो होइन।
हस्,
विकास चाहिँ अब तपाईँ हामीले चाहिँ यसरी नै बनिँदो रहेछ देश भन्ने कुरो चाहिँ थाहा भयो होइन।
हजुर, थाहा भयो। हजुर हजुर,
मेयर हर्क साम्पाङ आइसकेपछि हामीलाई सबै जनताहरूलाई थाहा भयो। खुट्टा तान्नेहरूले तानिराख्छन् होइन, हामी अगाडि बढिराख्नुपर्छ।
बढिरहेको
र दाइले चाहिँ यहाँनिर आफ्नै घरमा पसल पनि गर्नुहुँदो रहेछ। र यो मिठाई चाहिँ केबाट बनेको अरे दाइ भनिदिनुहोस् न।
यो छुर्पी प्लस भन्छ, छुर्पी प्लस।
छुर्पी प्लस भन्दो रहेछ होइन।
हजुर,
दाइले पनि यस्तो आफ्नै ठाउँमा चाहिँ यस्तो मिहिनेत गरेर अहिलेसम्म चाहिँ गरिराख्नु भएको रहेछ। मिहिनेती दाइ हुनुहुँदो रहेछ होइन। दाइ यहाँको विशेषता के के छ यो इलामको भनिदिनुहोस् न, यहाँ के के पाउँछ?
इलामको भन्दा पनि यो माईपोखरीमा चाहिँ यहाँ 9वटा कुना छ।
हजुर, माईपोखरीको। हजुर हजुर
अब यसको 9वटा कुनाको नामाकरण चाहिँ यो जैविक विविधताको हिसाबले राखेको छ।
हजुर।
जस्तै गुराँस कुना, चाँप कुना, ठकठके कुना, गलैँची जेउ कुना, माईदेवी कुना, माईदेव कुना, अनि त्यसै गरेर लाली गुराँस कुना गरेर जम्मा 9वटा कुनाको नामाकरण गरेको छ। यो चाहिँ 2008मा कोरियामा यसको चाहिँ रामसारमा सूचीकृत भएको।
ए हजुर
यो चाहिँ रामसार हो, अहिले चाहिँ सिमसारबाट रामसार भएको छ।
हजुर
यो रामसार भन्नु चाहिँ यो फर्स्ट यो सिमसारलाई चाहिँ संरक्षण गर्ने चाहिँ मिटिङ चाहिँ पहिलो रामसार भन्ने ठाउँ, इरानको रामसार भन्ने ठाउँमा भएको रहेछ।
भएको थियो। हजुर हजुर
त्यो कन्जर्भेसन ऊ चाहिँ त्यहाँ भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अनि रामसार सन्धि अन्तर्गत रामसारमा विश्वमा सूचीकृत भएको माईपोखरी।
हजुर। ए हजुर दाइ, यो पोखरी चाहिँ बनाएको होइन, आफै नेचुरल है?
यो नेचुरल हो, नेचुरल हो। हजुर
हजुर। हुन्छ दाइ, धेरै धेरै धन्यवाद समय दिनु।
हजुर, हस् हस्, thank.